अनलाइन भोटिङमा काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने सरकारको कदमको पक्षमा 98% मत खसेको छ। सरकारको 100 कार्यसूची ट्र्याक गर्ने प्लेटफर्म प्रतिपक्षी.कमले बिहिबारदेखि सुरु गरेको भोटिङमा अधिकांश प्रयोगकर्ताले अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने पक्षमा समर्थन जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि सुरक्षा निकायका प्रमुखहरूलाई थापाथलीको बागमती किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको समाचार सार्वजनिक भएको थियो। सोही अनुसार बिहिबार उक्त क्षेत्रमा प्रहरीले माइकिङ गर्दै शुक्रबार साँझसम्म बस्ती खाली गर्न सूचना जारी गरेको थियो। शनिबार बिहानदेखि सो क्षेत्रमा रहेका अधिकांश संरचना हटाउने सरकारको तयारी रहेको जनाइएको छ। सरकारको यस कदमलाई लिएर प्रतिपक्षी.कमले अनलाइन भोटिङ सुरु गरेको हो। यो समाचार तयार पार्दासम्म सुकुम्बासी बस्ती हटाउने विषयमा कुल 5419 मत खसेको छ, जसमध्ये 5330 अर्थात् झन्डै 98% मत बस्ती हटाउने पक्षमा र 89 अर्थात् 2% मत विपक्षमा परेको देखिएको छ। प्रतिपक्षी.कमले हालसम्म सरकारका विभिन्न 60वटा निर्णयहरूबारे जनमत सङ्कलन गर्दै आएको छ। जनताको मूल्याङ्कन शीर्षक अन्तर्गत सञ्चालन गरिएको यी भोटिङहरूमा हालसम्म कुल 1,17,000 भन्दा बढी मत खसेको छ, जसमध्ये सरकारका कदमप्रति औसत 91% समर्थन रहेको उल्लेख गरिएको छ।